भुन्टीले घर छोडेर गएको कुराले धेरै चिन्तामा छन् भूपेन्द्रका परिवार, तर भूपेन्द्रलाई भने मतलब पनि छैन। आफ्नो तालमा आफ्नो कोठामा बसिरहेका छन्। टोकलेले ल्याएर दिएका पैसाका मुठाहरू वरिपरि राखेर आरामदायी तरिकाले बसिरहेका भूपेन्द्रले भुन्टीको महत्त्व कहिले बुझेनन्। सधैँ भुन्टीलाई नराम्रो मात्रै सोचिरहे। तर भूपेन्द्रका दाजुले भने भुन्टीले घर छोड्नुमा सबैभन्दा ठुलो समस्या तैँबाट भएको हुनुपर्छ, नत्र भुन्टीले कहिले घर छोडेर जाँदैनथिन्। त्यत्रा ठुला ठुला समस्याहरू आउँदा त भुन्टीले घर नछोडेको हो भने आज किन घर छोडेर गइन् त? सारा कुरा नढाँटिकन भन भन्दै गर्दा भूपेन्द्र त्यहाँबाट आफ्नो कोठातर्फ लागेका थिए। वास्तवमा गल्ती छ भने लुकाउन खोज्ने भूपेन्द्र जस्ता नालायकले गर्दा आज भुन्टीले धेरै दुःख पाएकी हुन्। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र श्रीमानका परिवारहरूलाई सम्मान र सधैँ खुसी देख्न चाहन्थिन्, तर सधैँ ऊमाथि तिरस्कार नै तिरस्कार मात्र भएपछि भुन्टीको पनि केही लागेन र बाध्य भएर घर छोड्न पर्यो। घर छोड्दै गर्दा पनि आफ्नो माइती घर जाँदै गर्दा धेरै कुरा सोच्दै हिँडिरहेकी थिइन् भुन्टी। कतै मैले भूपेन्द्रलाई छोडेर गल्ती त गरिनँ भन्ने जस्ता कुराहरू मनमा खेलाउँदै अघि बढिरहेकी थिइन्। आफ्नो दाइ टोकलेले हिम्मत दिइरहेका थिए, बहिनी तेरो भविष्य योसँग हुँदैन, यसले गरेका व्यवहारहरू सम्झिँदै जाँदा तँलाई धेरै दुःख दिएको छ भन्दा भुन्टीलाई पुनः फेरि भूपेन्द्रप्रति घृणा जागिरहेको थियो। तर कता कता भुन्टीले धेरै माया गर्छिन् अझै पनि भूपेन्द्रलाई। भुन्टी माइत गएर बसेको यतिका दिन भइसक्यो। भूपेन्द्र न कलै गर्छन् न त लिन नै जान्छन्। अब भुन्टीलाई र भूपेन्द्रलाई, भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः एक होला त? नभएकै राम्रो, किनकि धेरै दुःख दिएर भुन्टीलाई तनाव दिएर सदाबहार समस्यामा राखिरहेका छन्। त्यही भएर भूपेन्द्रसँगको सम्बन्ध भुन्टीले तोडेकै राम्रो होला। तपाईँ के भन्नुहुन्छ?